सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाममा। ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर हजुर बोल्नुहोस्, म त केवल माध्यम मात्र बनिरहेको छु। म केही जान्दिनँ, म भर्खरै भर्खरै केही सिक्न लागेको मान्छे हुँ। पिता हजुरले सिकाउनुहोस्, मेरो मुखलाई हजुरले इस्तेमाल गर्नुहोस् र स्वयं हजुर बोल्नुहोस्। पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आजका कार्यक्रम सञ्चालक हाम्रो नानु असाध्यै राम्रो प्रोग्राम चलाउनु हुँदो रहेछ, धेरै धेरै धन्यवाद। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। उहाँको उज्जवल भविष्यको कामना गर्छु। सर्वशक्तिमान परमपिता परमेश्वरसँग सधैँ सदैव प्रार्थना पनि छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा मैले ईश्वर चिने र मैले ईश्वर चिन्नुमा धेरै ठुलो मलाई पनि लाग्छ कि गर्व लाग्छ। मलाई धेरै ठुलो संसारमा एउटा ठुलो युद्ध लडेर युद्ध जितेको एउटा सिपाही जस्तै लाग्छ मलाई मेरो जिन्दगीमा ईश्वर चिन्नु नै। किनकि ईश्वर नचिन्दाको जिन्दगी र ईश्वर चिनिसकेपछिको जिन्दगी आकाश र जमिनको फरक छ। अनि कसरी महान हाम्रो परमपिता परमेश्वर नभनौँ त नि, किनकि उहाँले मेरो जीवनमा कायापलट गरिदिनु भएको छ। मेरो मात्र जीवनमा नभएर तपाईँलाई पुकार्नेहरूको जीवन पनि कायापलट परिवर्तन गरिदिनु भएको छ। अनि तपाईँ किन महान हुनुहुन्न त नि? तपाईँ महान हुनुहुन्छ सर्वशक्तिमान परमपिता परमेश्वर। तपाईँको राज्य अझै तेजले अगाडि बढोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। कति आनन्दसँग बोलाउनु भयो पिताले। हे थाकेका हो मनिर आओ, हे इन्जिनियर हो, हे पढे लेखेका हो, हे बुद्धिमान हो, हे साइन्टिस्ट हो, मनिर आओ भन्नु भएन। यो नै महान हो। हे बोझले दबिएका हो, हे थाकेका हो, हे दलदलमा फसेका हो, हे बाटो नपाएका हो, मनिर आओ र उद्धार पाओ। कसले भन्नुभयो? सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभयो। संसारका मानिसले त हे विद्वान हो कहाँ छौ आऊ, हे पढे लेखेका हो कहाँ छ आऊ, हे साइन्टिस्टहरू कहाँ छ आऊ भन्नुहुन्थ्यो होला। तर सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, हे बोझले दबिएका हो, हे न्याय नपाएका हो, मनिर आओ र उद्धार पाऊ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। जिन्दगी सहज चल्छ। एउटा मान्छेको आयु, औसत आयु अहिले भनेको 60देखि 70, धेरै बाँच्यो भने 80। 80 वर्षसम्म बाँच्दा पनि त्यो मान्छे सन्तुष्टि भएर बाँच्न सक्दैन। कहिले यता आइया, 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 आइया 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 आइयामै आइया आइया आइयामै यो संसारबाट त्यो आइया आइया आइयामै बिदा भएर गएको। यो आँखाले देखेको छ, यो कानले सुनेको छ, भोगेको छ। हाम्रो जिन्दगीले आइया आइया आइयामै बिदा भएको छ। आइया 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 भनेर कहिले सुगर, कहिले युरिक एसिड, कहिले बाथ, कहिले क्यान्सर, कहिले किडनी फेल, कहिले नसा च्यापियो, कहिले नसा खप्टियो, कहिले नसा चिन्यो, कहिले ब्लड प्रेसर, कहिले के के भनेर 70 वर्ष बाँच्नुभन्दा परमपिता परमेश्वरको राज्यमा एक वर्ष मात्र बाँच्यौँ भने पनि बस एक वर्ष पनि बाँच्यौँ भने त्यो 70 वर्ष, त्यो 60 वर्ष, त्यो 80 वर्षलाई पनि के गर्दो रहेछ? जित्न सफल हुँदो रहेछ। हो, त्यसैले हिजोको दिनमा हामी यो धरतीमा मर्न रहर गरेर हिँडेका मान्छे हौँ। हे पिता, कहाँ पिता भन्न जान्थ्यौँ र हे प्रभु भन्थ्यौँ, भन्न त भनेका थियौँ प्रभु, हे प्रभु फलानुलाई आउने काल मलाई किन आउँदैनस्, फलानु त त्यहाँबाट खसेर मऱ्यो रे त म चाहिँ किन, मलाई किन आउँदैन, बरु त्यो ठाउँमा म मर्न पाएको भए हुन्थ्यो नि। मर्न रहर जागेको बेला थियो, मर्न कतिखेर मर्न पाए हुन्थ्यो, कसले कसको हातबाट म मर्न पाए हुन्थ्यो, बरु कसैले मारिदिए हुन्थ्यो। मर्न रहर जागेको बेलामा परमेश्वरले आज बाँच्न रहर जगाउनु भएको छ। त्यसैले त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि महान छौ, म महान छु, मेरा सन्तानहरू पनि महान छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हामीले नकमाएका होइनौँ, सम्पत्ति कमाएका हौँ। कसैलाई थिचेर कमायौँ होला, कसैलाई डुबाएर कमायौँ होला, कसैलाई रुवाएर कमायौँ होला, कसैलाई अप्ठ्यारो पारेर कमायौँ होला, कसैलाई के गरेर कमायौँ होला, कसैलाई के गरेर कमायौँ होला। त्यो सम्पत्तिले कहिल्यै सुख शान्ति दिँदैन थियो। पैसा आएको थियो, जताबाट जसरी पनि आएको थियो, पैसा आउँथ्यो, तर त्यसले सुगर लिएर आउँथ्यो। पैसा आउँथ्यो, त्यसले युरिक एसिड लिएर आउँथ्यो। पैसा आउँथ्यो, त्यसले दरिद्रता लिएर आउँथ्यो। पैसा आउँथ्यो, त्यसले मेलमिलाप नलिकन आउँथ्यो। पैसा आउँथ्यो, त्यसले दरिद्रता लिएर आउँथ्यो। पैसा आउँथ्यो, त्यसले आइया र आथु लिएर आउँथ्यो। जुन दिन रोमी 10 त्यसैले भनिएको छ, भन्छौँ नि हामी, परमेश्वर पिता आज आशिषित धन चाहिएको छ हामीलाई, हामीलाई आशिषको धन चाहिएको छ। पैसा आओस् दरिद्रता नआओस्, पैसा आओस् मेलमिलाप आओस्, दरिद्रता नआओस्। तर परमेश्वरले आज होला थोरै पैसा आएको छ, तर धेरै शान्ति आएको छ। थोरै पैसा आएको छ, मेलमिलाप लिएर आएको छ। थोरै पैसा आएको छ, आशिषित धन आएको छ। थोरै पैसा आएको छ, प्रेम लिएर आएको छ। थोरै पैसा आएको छ, अरूलाई हेल्प गर्ने मन लिएर आएको छ। हो, त्यसैले थोरै पैसा आओस्, आशिषको धन आओस्, धेरै पैसा नआओस्, दरिद्र चाहिँदैन हामीलाई। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। त्यसैले हामीलाई कति मानिसले हामीलाई एउटै ट्याग लगाउने गर्नुहुन्छ, हामीलाई यसले धर्म परिवर्तन गर्यो, यसले धर्म परिवर्तन गराउने भयो, यो सच्चाइ केन्द्र नेपालले निश्चित रूपमा एक दिन धर्म परिवर्तन गराउँछ। आज नगरेर के भयो त, एक दिन गराउँछ, एक दिन हुनेछ। हामीलाई लाग्ने आरोपहरू यिनी। तर जसले धर्म परिवर्तन गराउँछ भन्नुभएको छ, उहाँलाई थाहा छैन कि धर्म भनेको के, उहाँलाई थाहा छैन। यो कानको धर्म भनेको सुन्ने हो। यदि यो कानले सुन्न छोडेर देख्न सुरु गर्यो भने धर्म नष्ट भयो, यसले धर्म परिवर्तन गर्यो। किनकि सुनिरहने कानले धर्म परिवर्तन गर्यो, उसले देख्न सुरुवात गर्यो। यो आँखा देख्नु उसको धर्म हो। यदि यो देखिरहेको आँखाले सुन्न थाल्यो भने त्यहाँ धर्म परिवर्तन भयो। किनकि देखिरहेको आँखाले उसको आँखाको धर्म त देख्नु हो नि, उसले देख्न छोडेर उसले सुन्न सुरु गर्यो भने उसले धर्म परिवर्तन गर्यो। यो नाकले सुँघ्ने काम गर्छ, सुँघ्न छोडेर नाकबाट खान सुरुवात गर्यो भने नाकले धर्म छोड्यो, उसले धर्म परिवर्तन गर्यो। यो मुख, हामी मुख के को लागि प्रयोग गर्छौँ? खानको लागि प्रयोग गर्छौँ। यदि खाना छोडेर सुँघ्न सुरु गर्यो भने मुखले आफ्नो धर्म परिवर्तन गर्यो। एकचोटि कल्पना गर्नुहोस्, किनकि आफ्नो आफ्नो धर्म तपाईँ चाहे रहनुहोस् चाहे नरहनुहोस्, तपाईँले राम्रो कुरा सुन्नुहोस् या नसुन्नुहोस्, तर यो कानले सुनिरहेको हुन्छ। यता किबोर्ड बजेको पनि सुनिरहेको छ, मैले बोलेको पनि सुनिरहेको छ, यता बाहिर कहीँ खाक्रा खुक्रो भयो भने त्यो पनि सुनिरहेको छ, कहीँ बाहिर कतै चराचुरुङ्गी करायो भने त्यो पनि सुनेको छ। उसले सुन्ने काम हो, उसले आफ्नो धर्म कहिल्यै पनि के गरेको छैन त, उसले के गरेको छ त, आफ्नो धर्म निभाइरहेको छ। हो, त्यसरी नै धर्म भनेको जसले मानवमा रहेर मानव हितमा कार्य गर्न सक्छ, जसले हाम्रो धर्म भनेको सेवा गर्नु धर्म हो। हामीले सेवा गर्न छोडेर अन्याय गऱ्यौँ भने हाम्रो धर्म नष्ट भयो, हाम्रो धर्म परिवर्तन भयो। किनकि मानवले जसरी सेवा गर्न सक्छ, जति सेवा गर्न सक्छ, उसले त्यति नै धर्म कमाउँछ। उसले मानव सेवा गर्न छोड्यो भने, मानवमा अन्याय गर्न सुरु गर्यो भने उसले आफ्नो धर्म परिवर्तन गर्यो।
किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले जात बनाइन, मैले धर्म बनाइन, केवल मैले नर र नारी बनाएँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। त्यसैले किनकि कानले जन्मेको दिनबाट आजसम्म सुन्न छोडेको छैन, उसले कहिले आफ्नो धर्म परिवर्तन गर्दैन। आजसम्म इतिहासमा मलाई एकचोटि एकजना मान्छे देखाइदिनुहोस्, प्रकाश सर फलानाको त आजकल पहिला कानले सुन्थ्यो, अहिले कानले देख्न सुरु गरेको छ भनेर मलाई एकजना देखाउनुहोस्। प्रकाश सर पहिला त आँखाले देख्थ्यो, अहिले त आँखाले सुन्न थाल्यो भनेर एकजना देखाउनुहोस्। छैन। जब मानिसमा अस्थिरता आउँछ, जब मानिसमा क्रोध आउँछ, जब मानिसमा अहङ्कार आउँछ, जब मानिसमा घमण्ड आउँछ, तब मानिसले आफ्नो धर्म परिवर्तन सुरु गर्छ। जसले मानव हितमा काम गरेन, जसले मानवमाथि अन्याय गर्यो, उसले धर्म परिवर्तन गर्यो। ईश्वर भन्ने बित्तिकै धर्म परिवर्तन होइन। रामायण हेरौँ, भागवत हेरौँ, गीता हेरौँ, यजुर्वेद हेरौँ, सामवेद हेरौँ, अर्थवेद हेरौँ, होइन जेमा पनि हेरौँ, जहाँ त्यहाँ परमेश्वर हुनुहुन्छ, एक ईश्वर हुनुहुन्छ, जहाँ पनि लेखिएको छ। किनकि सबै कुराहरू ईश्वरको इच्छा विपरीत केही पनि हुँदैन। हरेक धर्म ग्रन्थमा लेखिएको छ, एक ईश्वर हुनुहुन्छ, सबैलाई थाहा छ। तर मानिसमा आज के भयो त? धर्मको नाममा के भयो त? विभाजित गरिदिनु भयो, मान्छेहरू पिल्सिए, होइन, मान्छेहरू तडपिए। तर परमेश्वरले त के भन्नुभएको थियो भन्दाखेरि के भन्नुभयो? यो धर्मको आऊ, मलाई मान्ने मात्रै आऊ भन्नुभयो। त आज सच्चाइमा बाहिर एउटा म्यासेज के छ, कति राम्रो गुड, तर सच्चाइलाई हामीले हिजोको दिनमा निकै नै विरोध गऱ्यौँ, झुटो पनि बोल्यौँ, गलत पनि अर्थ लगायौँ, तर सच्चाइ जस्तो अहिले असल अरू चाहिँ छैन है। त्यहाँ हेर्नुहोस् त, हिन्दू पनि आऊ, मुस्लिम पनि आऊ, बुद्धिस्ट पनि आऊ, क्रिस्चियन पनि आऊ, सिख पनि आऊ, प्रणामी पनि आऊ, ओम शान्ति पनि आऊ, हरेक दलदलमा फँसेकाहरू, दुःख पाएकाहरू, कहीँ गएर उद्धार नपाएकाहरू आऊ अनि उद्धार पाऊ भन्नुभएको छ। हो, त्यसैले यो सच्चाइ राम्रो छ। सच्चाइ राम्रो होइन नि, हाम्रो ईश्वर राम्रो, हाम्रो ईश्वर राम्रो। किनकि सच्चाइ त त्यसै राम्रो छ, सच्चाइ त्यसै राम्रो छ। राम्रो त हाम्रो ईश्वर हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। हे मेरा सन्तान, मानिसले चाँदी टल्काउनलाई मानिसहरूले खरानी प्रयोग गर्दछन्, तब चाँदी टल्किनेछ। कुनै पनि भाँडाहरू चम्काउनु पर्यो भने उनीले बजारमा गएको राम्रो साबुन लिएर आएर, जाली लिएर आएर भाँडा चम्काउँछन्। चाँदी टल्काउन पर्यो भने खरानी खोजेर चाँदी टल्काउँछन्। सुन टल्काउन पर्यो भने तेजाब समथिङ समथिङ के के छ होइन, खोजेर सुनलाई टल्काउँछन्। तिमी टल्किने चाहिँ के त? हामी टल्किने के त? खरानी हो कि माटो हो कि तेजाब हो कि त्यो बजारमा पाइने स्टिल झुस हो कि बजारमा पाइने प्लास्टिकको त्यो मस्काउने त्यसले हो कि हामी केले हो त टल्किने भन्दा परमेश्वरको शाश्वत सत्य वचनले हामी टल्किएका छौँ। त्यसैले तपाईँहरू भनेको स्वर्गीय स्थानको नेतागण हुनुहुन्छ। तपाईँहरूले बोलेको कुरामा धेरै प्रभाव पर्न सक्छ। यदि गलत बोल्नुभयो भने पनि प्रभाव पर्छ, सही कुरा गर्नुभयो भने पनि प्रभाव पर्छ। त्यसको असर निरन्तरमा अन्तिममा देखिन्छ। वर्षभरि पढेको रिजल्ट लास्ट इक्जाममा देखिन्छ। फर्स्ट, सेकेन्ड, थर्ड कुन कुन पोजिसन आउने हो, त्यो वर्षभरि पढेको रिजल्ट अन्तिम इक्जाममा देखिन्छ। याद छ तपाईँहरूलाई? प्रत्येक महिनामा चारचोटि इक्जाम हुन्छ, चारचोटि क्लास चढ्नुहुन्छ त? चढ्नुहुन्न। चढ्नुहुन्छ त? यो पालिको इक्जाम 6मा थियो, 7मा, अर्कोचोटिको इक्जाम 7 थियो, 8मा, अर्कोचोटिको 8 थियो, 9मा, 8, अनि अर्कोचोटिको 9 थियो, 10 हुन्छ त? हुँदैन।
त्यो त वर्षभरिको चारचोटिको इक्जाममा अनि सबै इक्जामको रिजल्ट अन्तिमको रिजल्टमा निक्लिन्छ। तपाईँहरू नेतागण हुनुहुन्छ, तपाईँहरूबाट धेरैको अपेक्षा हुन्छ तपाईँहरूसँग। कस्तो खालको क्रियाकलाप गर्ने, तपाईँहरूले कसैलाई अन्याय पो गर्दै हुनुहुन्छ कि, कसैलाई अन्याय गरेर कसैलाई उच्च बनाउँदै हुनुहुन्छ कि, कसैलाई उच्च पारेर कसैलाई तुच्छ पार्दै हुनुहुन्छ कि, अन्तिममा रिजल्ट निक्लिन्छ। त्यसैले एक दिन के भएछ भने नि, मलाई चाहिँ लाग्छ त्यो कौतूहल त लाग्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन होइन, त्यो तपाईँहरूको कुरा हो। कुनै पनि मानिसले सपना देख्यो भने ला यो सपनाको प्रतिफल के होला, आज मैले यो सपना देखेँ, हुन्छ कि हुँदैन? कस कसलाई हुन्छ सपनाको बारेमा देख्ने बित्तिकै कौतूहल त कस कसलाई हुन्छ? मलाई चाहिँ हुन्छ, सबैलाई हुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह। एउटा विद्वानले सपना देख्नुभएछ, असाध्यै विद्वानले सपना देख्नुभएछ, एकदम ठुलो मान्छे, त्यो सहरमा सबै कुरा उहाँले भनेको चल्ने। अनि सपना देखिसकेपछि के देख्नुभएछ भन्दा सपना सबै दाँत झरेको देख्नुभएछ, तलदेखि माथि, माथिदेखि तल, तर अगाडिको दुईटा दाँत चाहिँ झरेको देख्नुभएछ। अनि बिहान उठेपछि त त्यो हर कोहीलाई त्यो कौतूहल त हुने भयो, सबै दाँत झऱ्यो तर दुईटा दाँत झरेन, यो के हो त कुरा? यति सताएछ त्यो विद्वानलाई, यति सताएछ, यति सताएछ। अनि त्यसपछि आह्वान गर्नुभएछ, म यो राज्यको यति भाग चाहिँ म त्यो मान्छेलाई दिन्छु, यसको सही अर्थ कसले लगाउन सक्नुहुन्छ त्यो मान्छे सम्पर्कमा ल्याउनु भनेर आफ्ना मानिसहरूलाई चाहिँ खोज्न पठाउनु भएछ र एड गर्नुभएछ। अनि असाध्यै विद्वान हुनुहुँदो रहेछ, उहाँले भनेको कुरा ठ्याक ठ्याक पुग्ने, सपनाको अर्थ ठ्याक्कै जस्तो लगाउनु भयो त्यस्तै हुने एकजना भेट्नुभएछ। अनि एकजना भेटिसकेपछि सबैलाई बोला ल्याउनु भयो। अनि ल्याएपछि अनि सबै बस्नुभयो, मन्त्रीदेखि लिएर सबै आफ्नो त्यहाँको राज्यको होइन एकदम चहल पहल मान्छे। अनि ल के तपाईँले मेरो सपनाको अर्थ बताउन सक्नुहुन्छ? यदि तपाईँले मेरो सपनाको अर्थ बताउन सक्नुहुन्छ भने म तपाईँलाई यो राज्यको यति भाग म तपाईँको लागि दिनेछु। म बताउँछु, म त यो कुरा विज्ञ हो, म त जान्छु, मभन्दा सायद कोही पनि छैन होला भनेपछि ल भन्नुहोस् भनेपछि विद्वान, सपनाको अर्थ यो हो कि अब जे हो त्यो भन्नुपर्छ, मैले सत्य बोल्नुपर्छ र सत्य कुरा भन्नुपर्छ। तपाईँका फ्यामिलीहरू सबै मरेर तपाईँ चाहिँ लामो समयसम्म बाँच्नु हुँदो रहेछ, तपाईँ चाहिँ एकदमै अप्ठ्यारो भएर चाहिँ एकदम अस्तव्यस्त भएर बाँच्नु हुँदो रहेछ, तपाईँको फ्यामिली चाहिँ सबै मर्दो रहेछ भनेपछि त त्यो मान्छेलाई विद्वानलाई रिस उठेछ। अनि रिस उठिसकेपछि यसलाई थुनिदेऊ त, यसले चाहिँ मेरो फ्यामिलीलाई पो गाली गरे आएर त झन् यसलाई थुनिदिइहाल, यसलाई थुनिदिइहाल भनेपछि उसलाई थुनिदियो। अनि अर्को फेरि बोलाउनु भएछ। अनि अर्को विद्वान आएर के भन्नुभएछ भने त्यही ल यसको सही अर्कोलाई त थुन्नु भएको छ। अनि थुनिसकेपछि ल यसको अर्थ बोलिदिनु पर्यो तपाईँले भनेपछि ओहो हजुर तपाईँ त कति भाग्यशाली मान्छे, तपाईँको आयु त कति लामो, तपाईँको त सबैभन्दा यो राज्यमा भरिको भन्दा पनि तपाईँको आयु त लामो दिनुभएको रहेछ ईश्वरले, तपाईँले त एकदम लामो समयसम्म राज्य गर्नुहुन्छ, स्याबास। भन्न खोजे त उसले पनि त्यही थियो, तर उसले पनि त्यही थियो नि त वास्तवमा त, तर भनाइले कति फरक पर्छ भन्ने कुरा के। त्यही भएर तपाईँ हामी जहाँ गएर वचन गर्छौँ, शिक्षा गर्छौँ, गवाई भन्छौँ, हाम्रो भनाइले पनि अर्थ गलत अर्थ, सत्य त बोले हो नि त, गलत अर्थ लाग्छ। त्यसपछि उसलाई चाहिँ के गर्यो, त्यो राज्यको भाग आधा दिएछ। अनि उसले सोधेछ त्यो भित्र पर्नेले, तिमीले नि त्यही कुरा भनेको, मैले पनि त्यही कुरा भनेको, मलाई चाहिँ भित्र ल्याएर थुनिदियो, तिमीलाई चाहिँ किन दियो भन्दाखेरि तिमीले कसरी भन्यो भन्दा मैले त यसरी यसरी भने, कहाँ त्यसरी भन्नुहुन्छ त, त्यही कुरा पनि यसरी भन्नु पर्दैन, हेत्तेरिका।
मैले त गलत हो, मैले त पनि सही भने भन्न त। भनेपछि कयौँ कुराहरू तपाईँहरूले बोलेको, तपाईँहरू भनेको लिडर स्वर्गीय स्थानको के हुनुहुन्छ त? नेतागण हुनुहुन्छ। तपाईँहरूले बोलेको कुराको मान्छेले, हरेक मान्छेले तौलिरहेको हुन्छ। तपाईँले अन्याय गर्नुभएको छ भने नि, यदि तपाईँले कसैलाई अन्याय गर्नुभएको छ भने 10जनाले तपाईँलाई न्याय के अरे हेरिरहनु, त्यो 10जनाले तपाईँको जज गरिराखेको हुन्छ। तर यो कुरा त अन्याय गरेकै हो है, किन अन्याय गर्नुभयो? यदि उहाँमाथि यसरी अन्याय गर्नुहुन्छ भने भोलि हामीमाथि पनि उहाँले अन्याय गर्न सक्नुहुन्छ, तपाईँलाई तौलिरहेको हुन्छ। त्यसैले तपाईँ हामीले जहिले पनि हरेक कुरा परमेश्वरको राज्यमा छौँ, बोल्दा पनि बहुत हाम्रो कुराले मान्छेहरू उत्साहित हुन्, कोही पनि निरुत्साहित नहुन्, होइन? परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। किनकि मानिसले टल्काउनलाई, मानिसले चाँदी टल्काउनलाई खरानीको प्रयोग गर्छ। मैले तिमीलाई टल्काउनको लागि मेरा वचन, मेरा अन्य भाषा र प्रार्थनाले तिमीहरू टल्किएका छौ मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वरमा। अब तिमीले बजारका झुस खोज्नु पर्दैन, तिमीले बजारका साबुनहरू खोज्नु पर्दैन, तिमीले बजारका खरानी खोज्नु पर्दैन, तिमीले बजारमा पाउने तेजाब खोज्नु पर्दैन तिमीले। किनकि जुन दिन मलाई रोमी 10:9 अङ्गीकार गर्यौ र जुन दिन मलाई आत्माको पिता भनेर जान्यौ, त्यो दिनबाट तिमी त्यसै चम्किएका छौ, त्यसै टल्किएका छौ, त्यसै ज्योति हौ। त्यसैले भन्नुभएको छ नि, त्यसैले भन्नुभएको छ सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, तिमीहरू संसारका ज्योति हौ। ज्योति धेरै प्रकारको हुन्छ, जस्तै मैनबत्ती पनि ज्योति नै हो, क्षणिक समय बल्छ र निभेर जान्छ, सिद्धिएर जान्छ। त्यो बजारमा पाइने मैनबत्तीको ज्योति होइनौँ हामी, स्वर्गीय स्थानका ज्योति हौँ जो कहिले पनि निभ्दैन, सधैँभरि चम्किरहन्छ। त्यसैले त आज हेर्नुहोस् त, तपाईँहरू ज्योति हुनुहुन्छ र त भर्खरै मुना म्यामले भन्नुभयो नि, याद गर्नुभयो कि भएन? आज यहीँ आउनु भएको छ, उठ्नुहोस् नमस्कार गर्नुहोस् भन्नुभयो नि, उहाँ ज्योति हुनुहुन्थ्यो, उहाँसँग जोडिनेहरू के हुनुभयो? ज्योतिमा आउनुभयो, उज्यालोमा आउनुभयो, होइन? हाम्रो मिनबहादुर सरले भन्नुभयो नि, भुजेल सरले, हेर्नु त कति राम्रो कुरा भन्नुभयो, होइन? मेरो श्रीमतीलाई आजसम्म 1 रुपियाँको एउटा ट्याब्लेट खान परेको छैन, 1 रुपियाँ आजसम्म एउटा ट्याब्लेट खान परेको छैन, किनकि ज्योति हुनुहुन्छ। ज्योतिमा त म ज्योति छु भने, म उज्यालो छु भने मसँग आउने मान्छे अटोमेटिक उज्यालो हुन्छ। त्यही भएर ईश्वरले भन्नुभएको छ, तिमी स्वर्गीय स्थानका ज्योति हौ। कसैले पनि ज्योतिलाई खाटामुनि राख्दैन, ज्योतिलाई उच्च ठाउँमा राख्नुहुन्छ। हेर्नु त, हामीले बत्तीलाई पनि माथि माथि राखेका छौँ, पङ्खा बरु तल छ तर ज्योतिलाई माथि राखेका छौँ। हो, त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई ज्योति बनाएर खाटामुनि राख्नु भएको छ, होइन त? हो, होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा के गर्नुभएको छ त? ज्योति बनाएर माथि राख्नु भएको छ। र आज हामी के छौँ? चम्किएका छौँ। के छौँ? टल्किएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले किनकि हरेकले भन्नुहोस्, आजैबाट अझै पनि कयौँको कामहरू बनेका छैन। काम किन बन्दैनन्? यही ठाउँमा आएर सर हजुर भौतिक रूपमा मेरो सम्पत्ति कुकुरले खाइन सक्नु छ, तर आत्मिक रूपले ममा शान्ति छैन। मलाई सम्पत्ति होइन, मलाई शान्ति चाहिएको छ। मेरो स्वयं मेरो मामा हुनुहुन्छ, हुन त आफ्नो पोल नखोल्नु भन्छन्, तर कहिलेकाहीँ खोल्नु पनि पर्छ। मेरो स्वयं मेरो साइलो मामा हुनुहुन्छ, यति धेरै सम्पत्ति छ मेरो मामाको। सिर्जना चोकमा रवि मल उहाँकै हो त्यो जग्गा। सिर्जना चोकमा त्यस्तै 9 रोपनी भन्दा त्योभन्दा ठुलो त्यही सिर्जना चोकमा छ। तर मेरो मामाले मलाई के भन्नुहुन्छ, कहिले कहिले यहाँ आउनुभयो भने मलाई 5000 दिनु भन्नुहुन्छ। अनि मैले गाली गरेर पठाउँछु, खबरदार तपाईँलाई मैले 5000 दिएँ भने मलाई पाप लाग्छ, तपाईँको ठाउँमा अरू भए म दिन्थेँ, तर म तपाईँलाई दिन्न।
किनकि अनि मामाले भन्नुहुन्छ मैले केही पनि बाटो पाइनँ। अनि ईश्वर कहाँ आउँदाखेरि डराउनुहुन्छ, सम्पत्तिले बाटो नपाइँदो रहेछ। त्यसैले किनकि हामीलाई आत्मिक सम्पत्ति चाहिएको छ, भौतिक सम्पत्ति एक दिन छोडेर जान्छौँ। यो मोबाइलको फङ्सन हुन्छ नि, कयौँ फङ्सनहरू, यति धेरै फङ्सन छ यसमा, सबै हामी चलाउँदैनौँ। 75% त यत्तिकै इन्स्टल भएर बसेको हुन्छ, त्यो चलाउँदै नचलाइकन कि त्यो थाहा पत्तो पनि हुँदैन हामीलाई। हामीले यो संसारमा, यो पृथ्वीमा जति सम्पत्ति जोडे पनि 20% पनि हामीले युज गर्न पाउँदैनौँ। भोलि कसले ताइहाल्ने हो थाहा छैन, भोलि को रमाउने हो थाहा छैन, भोलि त्यो सम्पत्तिमा कतिको झगडा हुने हो थाहा छैन, त्यो कलह कति हुने हो त्यो थाहा छैन। 20% अहिले त 20% होइन, 5% पनि उपभोग गर्न पाउँदैन। डाक्टर कहाँ जानुहुन्छ, चिल्लो नखानु, पिरो नखानु, गेडागुडी नखानु, रातो मासु नखानु, दुध हालेको चिया नखानु, चामलको भात नखानु, के खाने त? लौका उमालेर खानु। लौका खाँदा कति खर्च होला? लौका उमालेर खाँदा कति खर्च होला? अब भन्नुहोस्, त्यही सम्पत्ति जोडेको सम्पत्तिले नै यति खिन्नता लाग्छ नि, यति खिन्नता लाग्छ नि, यति बोझ लाग्छ नि त्यही सम्पत्ति देख्दा नि। मैले के को लागि जोडेँ? एकजना बद्रीप्रसाद परसाई भन्ने हुनुहुन्थ्यो, म उहाँलाई राम्रोसँग चिन्छु। त्यो बुवाले मलाई यस्तो आँखा खोलिदिनु भयो कि प्रकाश बाबु, पहिला जोगाएर खाइन, अहिले रोगाएर खानु हुँदैन। छ न त छ, पहिला जोगाउनु पर्छ भने जोगाउनु पर्छ भने जोगाउनु पर्छ भने जोगाएर खाइन, अब अहिले रोगाएर खान पाइन भन्नुहुन्छ। कहिलेकाहीँ म भेटेँ भने उहाँलाई भेट्न जान्छु क्या, किनकि मलाई भेट्न मन लाग्छ, धेरै कुरा सिक्न पनि पाउँछु मैले उहाँसँग। बद्रीप्रसाद परसाई भन्ने हुनुहुन्छ, यति सम्पत्ति छ, मालिक हुनुहुन्छ। त्यही भन्नुहुन्छ, मैले बाबु हामीलाई मिठाई किनेर खुवाइदिनुहुन्थ्यो पहिला, हामी अलिकति सानो सानो हुँदाखेरि मिठाई किनेर खुवाइदिनुहुन्थ्यो। पहिला जोगाएर खाइन, अहिले रोगाएर खाइन। त्यसैले किनकि संसारको सम्पत्ति संसारमै सीमित भएर जानेछ, तर तपाईँले आत्मिक आजबाट प्र्याक्टिकल गर्नुहोस्, आजैबाट प्र्याक्टिकल गर्नुहोस्। पिता परमेश्वर पिता, मलाई दरिद्रको धन होइन, मलाई आशिषको धन चाहिन्छ। जुन धनले मलाई युरिक एसिड ल्याओस्, जुन धनले मलाई दरिद्रता ल्याओस्, जुन धनले मलाई चाहिँ तहस नहस पारोस्, त्यो धन होइन मलाई। मलाई आशिषको धन चाहिएको छ। मलाई आशिषको धन 1 लाख नआओस् पिता, तर 1000 आओस्, तर आशिषको धन आओस्। आशिषको जब धन आउन सुरु गर्छ नि, यति ड्युरेबल हुन्छ, यति लङ टर्म जान्छ त्यो, यति आनन्द आउँछ त्यो, यति आनन्द आउँछ कि त्यसले आनन्द बोकेर आएको हुन्छ, त्यसले सुख शान्ति बोकेर आएको हुन्छ, त्यसले समृद्धि बोकेर आएको हुन्छ, त्यसले मेलमिलाप बोकेर आएको हुन्छ, त्यसले चाहिँ प्रेम बोकेर आएको हुन्छ, त्यसले चाहिँ सन्तुष्टि बोकेर आएको हुन्छ। हो, त्यो धन चाहिएको छ आज हामीलाई। हो, त्यो धन संसारमा पाइँदैन, त्यो धन ईश्वरको राज्यमा पाइन्छ, ईश्वरको राज्यमा पाइन्छ। माग्नुहोस्, मलाई यति करोडको प्लट बेचेर चाहिँ यति करोड जम्मा गर्नु छ नभन्नुहोस्। पिता, यति भयो भने त तपाईँको राज्यमा रोप्नु छ, तपाईँका पैसा आइहाल्यो नि। हाम्रो पहिल्यै हाम्रो यो मुख क्या असाध्यै नराम्रो छ यो मुख। हाम्रो के गर्छौँ भन्दाखेरि पहिल्यै, यो मैले पटक पटक पनि भनेको छु, यति पैसा भयो भने त ब्याङ्कमा लगेर जम्मा गर्न पाएन, मलाई दुःख पर्दा काम लाग्छ। पहिल्यै हामीले दुःखलाई चाहिँ निम्तो दिएर राखेका हुन्छौँ धन, अनि त्यसपछि आउन पनि दुःखै आउँछ। आजबाट तपाईँ हामीले जो कोहीले पनि परमेश्वरको राज्यमा छौँ, यति धन आएर ब्याङ्कमा जम्मा गर्दैछन् पिता, तपाईँको राज्यको लागि सञ्चालित होस्, तपाईँको राज्यको लागि उपयोग गर्न पाऊँ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा।
त्यो धनले तपाईँलाई धेरै ड्युरेबल बनाउँछ, त्यो धनले तपाईँलाई धेरै आशिषित बनाउँछ, त्यो धनले तपाईँलाई मेलमिलाप ल्याउँछ, त्यो धनले तपाईँलाई लङ लास्टिङसम्म टिकाएर राख्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले म तिमीहरूलाई सम्पूर्ण गल्ती र कार्यहरूको साफ गरिदिनेछु, म तिमीहरूबाट सम्पूर्ण मूल्यहीन कुराहरू निकालिदिनेछु। कसले भन्नुभयो? मेरो पाल्ल गाउँको साइला बाले होइन? कसले भन्नुभयो? कन्जुस नगर्नु न। कसले भन्नुभयो? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। के भन्नुभयो त? मैले तिमीलाई साफ गरिदिइसकेको छु, मैले तिमीलाई माफ गरिदिइसकेको छु। जसको दिल छ साफ, उसका हजारौँ गल्तीहरू मैले गर्नेछु माफ। कसले भन्नुहुन्छ? परमेश्वरले। कसले भन्नुभयो? मेरो हजुरबाले। होइन? होइन होला? होइन? होइन। कसले भन्नुभयो? परमेश्वरले। त्यसैले तिम्रा हृदयहरू साफ राख, तिमीले गरेका गल्तीहरूमा म सहजै ढङ्गबाट माफ दिन सकूँ। मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले किनकि धनै चाहिँदैन भन्दैनौँ हामी, पैसै नचाहिने कस्तो सच्चै परिवार रहेछ हामी भन्दैनौँ। हुँदो रहेछ त बेला आएपछि। आज यो डिजिटल साउन्ड जुन अहिले हामीले साउन्ड सुनिरहेका छौँ, यो राखौँला भनेर मैले कल्पनाभन्दा बाहिरको थियो कि। जहाँ सोध्न गए पनि महँगो भन्ने, जहाँ सोध्न गए पनि महँगो भन्ने, अलिकति पैसावाला मान्छेलाई लौ न गरिदिनु भन्दा पनि अहिले त हुन्छ भन्ने, भोलिपल्ट त भएन भनिदिने। पिता तपाईँको भरोसा तपाईँमा छोडिदिएँ। अब आखिर हामीले देउसी भैलो प्रोग्राम गरेर अहिले स्टेजमा बस्नुभन्दा नि यहाँ तल बस्न आनन्द आएर क्लियर सुन्न पाइन्छ। बेला आएपछि त हुँदो रहेछ त। मैले बेलै नभइकन खोजेर त मैले कहाँ पाउँथेँ त नि। त्यसैले हरेक कुराको समय छ, समय रहेछ। आज समय आयो, आज हामीले बोल्दै गरेको माइक परमेश्वरको आशिष पर्यो। आज हामीलाई यत्रो भवनमा यति राम्रो साउन्ड सिस्टमको व्यवस्था गरिदिनु भयो। उहाँ सम्पूर्णलाई जसले हामीलाई यो व्यवस्था गर्नको लागि सहयोग गर्नुभयो र जसले सहयोग गर्नु भएन उहाँहरूप्रति पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। किनकि गल्ती कार्यहरू साफ गरिदिनेछु र म तिमीहरूबाट सम्पूर्ण मूल्यहीन कुराहरू निकालिदिएर फ्याँकिदिनेछु। हामीसँग जुन पनि मूल्यवान चिजहरू छन् नि त्यसलाई राख्नेछु र मूल्यहीन चिजलाई निकालेर फ्याँकिदिनेछु र टल्काएको छु र टल्काएर राख्नेछु। कसले भन्नुभयो? कसले भन्नुभयो? परमेश्वरलाई। एकचोटि त्यही हातले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले किनकि ईश्वरले दिन्छु भन्ने कुरा दिनुहुन्छ। त्यसैले प्रत्येकले आजैबाट प्र्याक्टिकल गरिहाल्नु। परमेश्वरले हामीलाई के गर्नुहुन्छ? जसको स्वास्थ्य खराब छ उसँग सङ्गत गर्नु। बुझ्नु है यो कुरा। जसको स्वास्थ्य खराब छ उसँग सङ्गत गर मेरो सन्तान गर्नु, तर जसको नियत खराब छ उसँग सङ्गत नगर्नु। नियतै खराब छ भने एक दिन खाल्टोमा जाकिदिनुहुन्छ, तर स्वास्थ्य खराब छ भने एक दिन तपाईँलाई खाल्टोबाट उतारिदिनुहुनेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसैले किनकि आज हामी विशेष गरेर हामी यी कुराहरूमा पनि हामीले के बुझ्न जरुरी छ भन्दाखेरि परमेश्वरको राज्यमा हामीले धेरै कुराहरू बोल्दाखेरि होइन, निर्णय गर्दाखेरि, तपाईँहरूले लिडरहरूलाई, लिडरले जनहरूलाई गर्दाखेरि पनि धेरै कुराहरू सोचेर यसको भोलि रिजल्ट के आउँछ त, जतिसुकै ढाँटे पनि एक दिन सत्य कुरा आउँछ, जतिसुकै छुपाए पनि एक दिन सत्य कुरा आउँछ। त्यो दिन आफूलाई यति खिन्नता हुन्छ, यति बोझ लाग्छ। त्यही भएर एकदम निर्मल भइदिने के। जसरी हाम्रो गुरु येशू मसीहलाई ए त्यसलाई मार्नुपर्छ भनेर पक्रेर लिएर गए, होइन, मार्नको लागि तयारी गरेँ, म ल मारौँ भन्दाखेरि नै मैले उसबाट केही दोष भेटिनँ, मबाट चाहिँ मैले चाहिँ यो मार्न सक्दिनँ। हो, हामी निर्मल भयौँ भने परमेश्वरले हामीलाई अझ अगाडि बढाउन चाहनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दरिद्रताले कहिले पनि बास नपाओस्। सधैँभरि तपाईँहरूका जुन ओठमा मुस्कान छ त्यो मुस्कान सधैँभरि अझ त्योभन्दा पनि बढ्दै फल्दै फुल्दै वृद्धि हुँदै जाओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा भन्दै तपाईँहरूको जीवनमा तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ बहिनी जो कोही पनि घरदेश भर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस् भन्दै तपाईँहरूका ती दुई आँखाबाट कहिले पनि रोग र कष्टको दुःखको आँसु नआओस्, आँसु आओस्, खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।